सम्पूर्णमा नमस्कार। आज हामी रमेश एन्ड पवित्रा युट्युब च्यानल मार्फत अस्ट्रेलियामा नेपाली साहित्यको श्रृङ्खला 8 लिएर उपस्थित भएको छ। आज मसँग हुनुहुन्छ दुईजना अनुहार साहित्यकार। एकजना मुक्तकार हुनुहुन्छ, उहाँले मुक्तक सङ्ग्रह पनि निकाल्नु भएको छ। उहाँको नाम कृष्ण पौडेल समर्पण। निकै मिठो गजल लेख्नुहुन्छ। यसै गरी मसँग हुनुहुन्छ अर्को साथी अशोक शर्मा, उहाँ पनि निकै मिठो गजल लेख्नुहुन्छ, धेरै पुस्तक पढ्नुहुन्छ। हामी आज गजलका कुरा गर्नेछौँ, साहित्यका कुरा गर्नेछौँ, मुक्तकहरू सुन्नेछौँ र अस्ट्रेलियामा कसरी साहित्यलाई अगाडि बढाउन उहाँ लागि परिरहनु भएको छ यसको बारेमा पनि कुरा गर्नेछौँ। हाम्रो गफ गाफ चाहिँ एकदम क्याजुअल हुनेछ। अहिले चाहिँ मैले इन्ट्रोमा अलि
अलिकति फर्मल जस्तो भयो।
फर्मल भएर प्रस्तुत भइरहेको छु। अब हामी चाहिँ गफ गर्नेछौँ यहाँ। अशोकजी, तपाईँको गजल लेखन यात्रा कहिलेदेखि सुरु भयो?
हजुर, मेरो गजल लेखन त धेरै भएको छैन, लगभग तपाईँलाई थाहा पनि छ, हामी सुरुवात ब्रिस्बेनमा जोइन गऱ्यौँ हामीले 21मा होइन।
हो,
अब त्यसरी भन्ने हो भने चाहिँ 3 वर्ष भयो। अब त्यसमा जानुभन्दा अगाडि 1 वर्ष भनौँ न, 4 वर्ष भयो लेख्न थालेको चाहिँ गजल।
4 वर्ष।
4 वर्ष भयो।
कृष्णजीको?
मेरो चाहिँ औपचारिक रूपमा भन्दा चाहिँ त्यति धेरै भएको छैन, 5-6 वर्ष जति भयो। तर 70-72 पछि चाहिँ गजल लेख्न थालियो। त्यो हिसाबले चाहिँ लेख्न थाल्ने हिसाबले चाहिँ
गजल लेख्नुभन्दा अगाडि मुक्तक लेख्नुहुन्थ्यो हजुरले?
मेरो केही गजल र मुक्तक उस्तै उस्तै समयमा सुरुवात भयो, तर मुक्तक चाहिँ अलि छिटो मैले लेखेर चाहिँ पुस्तक तयार गरेँ 2076 सालमा।
हजुर। तपाईँले मलाई आफ्नो मुक्तक सङ्ग्रह दिनुभयो। यहाँ सहृदय साहित्यिक मन प्रिय मित्र रमेश अधिकारीप्रति सप्रेम उपहार समर्पण भन्नुभएको छ। धेरै धेरै धन्यवाद। म यो सम्पूर्ण मुक्तकहरू पढ्नेछु।
अनि कस्तो छ प्रतिक्रिया दिनु होला, यो पहिलो कृति पनि हो मेरो।
एकदम अवश्य अवश्य, एकदम अवश्य।
लेखाइ पनि राम्रो रहेछ कृष्णजीको, ह्यान्डराइटिङ गजब रहेछ।
ह्यान्डराइटिङ पनि एकदम राम्रो, एकदमै राम्रो लेख्नु रहेछ। एउटा गजल वाचन गरेर सुनौँ न त।
हुन्छ, म गजल सुरुवात गर्छु। सोचिन यस्तो पनि समय आउने रहेछ, सोचिन यस्तो पनि समय आउने रहेछ, सोचिन यस्तो पनि समय आउने रहेछ, खुसीको फुल अश्रुभेलले बगाउने रहेछ।
रहेछ। आहा,
सजाएर राखेँ तिमीलाई दुखेन मुटु मेरो, सजाएर राखेँ तिमीलाई दुखेन मुटु मेरो, सजाएर राखेँ तिमीलाई दुखेन मुटु मेरो, बरु मुटु तिमीलाई झिके दुखाउने रहेछ।
सजाएर राखे। आहा, गजब गजब।
सोचिन यस्तो पनि समय आउने रहेछ, खुसीको फुल अश्रुभेलले बगाउने रहेछ।
आहा,
म त मेरै दुःखका कारण रुनु परेको हो, म त मेरै दुःखका कारण रुनु परेको हो, म त मेरै दुःखका कारण रुनु परेको हो, थाहा भयो यसैले आफन्त हँसाउने रहेछ।
म त मेरो परेको हो कारण।
सोचिन यस्तो पनि समय आउने रहेछ, खुसीको फुल अश्रुभेलले बगाउने रहेछ।
वाह वाह, गजब।
समय खराब थियो मर्मत होला सोचे।
आहा,
अशोक साहब, समय खराब थियो मर्मत होला सोचे, समय खराब थियो मर्मत होला सोचे, न घडी बनाउनेले समय बनाउने रहेछ।
ओहो, नघडी
वाह यार,
सोचिन यस्तो पनि समय आउने रहेछ, खुसीको फुल अश्रुभेलले बगाउने रहेछ।
बनाउनेले समय बनाउँदो रहेछ।
आमाले हिँडेर आइन् काँडाहरूको बाटो, आमाले हिँडेर आइन् काँडाहरूको बाटो, आमाले हिँडेर आइन् काँडाहरूको बाटो, छोरालाई आमाकै खुट्टा पो भिजाउने रहेछ।
आहा,
सोचिन यस्तो पनि समय आउने रहेछ, खुसीको फुल अश्रुभेलले बगाउने रहेछ।
वाह वाह,
धन्यवाद।
त्यो समयवाला सुनाउँ त फेरि।
निकै निकै समयवाला समय, घडी बनाउनेले समय नबनाउँदो रहेछ।
समय खराब थियो मर्मत होला सोचे, समय खराब थियो मर्मत होला सोचे, न घडी बनाउनेले समय बनाउने रहेछ।
आहा,
सोचिन यस्तो पनि समय आउने रहेछ, खुसीको फुल पनि त अश्रुभेलले बगाउने रहेछ।
गजब यार, राम्रो यार,
एकदम खतरा शेर यो, एकदमै स्ट्रङ छ यो शेर चाहिँ।
हो होइन, मजा आयो।
तपाईँको सुनाऊ।
ल,
यारहरू जम्ने अड्डा र किरानाको कुरै बेग्लै थियो, यारहरू जम्ने अड्डा र किरानाको कुरै बेग्लै थियो, के गर्नु जमानाको कुरा, जमानाको कुरै बेग्लै थियो।
आहा
आहा
चाहे जस्तो सुकै होस् आफ्नो भनेको आफ्नै हुन्छ, चाहे जस्तो सुकै होस् आफ्नो भनेको आफ्नै हुन्छ।
आहा, आफ्नै हुन्छ।
चर्केको भित्ता र खरको छानाको कुरै बेग्लै थियो।
आहा,
तिमी जस्तो नमुना दुनियाँमा जति खोजे नि भेटिन, तिमी जस्तो नमुना दुनियाँमा जति खोजे नि भेटिन, तिमी जस्तो नमुना दुनियाँमा जति खोजे नि भेटिन।
खोजे पनि भेटिनँ
त्यो नखरा रिस र बहानाको कुरै बेग्लै थियो।
आहा, वाह वाह वाह,
त्यो नखरा।
यारहरू त्यो नखरा रिस र बहानाको फेरि आयो नखरा होइन।
आयो, नखरा आयो।
श्याम श्वेत कति रङ्गिन हुन्छ अहिले आएर बुझ्दैछु,
श्याम
आहा, श्याम सर,
कति रङ्गिन हुन्छ अहिले आएर बुझ्दैछु, श्याम श्वेत कति रङ्गिन हुन्छ अहिले आएर बुझ्दैछु।
श्वेत कति रङ्गिन हुन्छ अहिले आएर बुझ्दैछु।
आहा, कोरिएका ती प्रेमिल पानाको कुरै बेग्लै थियो।
आहा, अहिले हामीले भने जस्तो है।
यारहरू जम्ने अड्डा र किरानाको कुरै बेग्लै थियो। चोट यस्तो लागोस् चोटको तारिफ गर्न मन लागोस्। अन्तिम शेर, चोट यस्तो लागोस् चोटको तारिफ गर्न मन लागोस्, चोट यस्तो लागोस् चोटको तारिफ गर्न मन लागोस्।
तारिफ गर्न मन लागोस्।
के भनौँ त्यो नजरको निशानाको कुरै बेग्लै थियो।
आहा आहा,
के गर्नु जमानाको कुरा, जमानाको कुरै बेग्लै थियो।
कुरै बेग्लै थियो है, कस्तो मिठो।
धन्यवाद।
वाह वाह, निकै मिठो, निकै मिठो गजल। यसरी यो अस्ट्रेलियामा त अब विद्यार्थी जीवन नै छ नि त अहिलेसम्म पनि, एकदम व्यस्त समयमा पनि साहित्यको लागि समय दिन कसरी भ्याउनुहुन्छ?
हजुर, समय दिन भनेर दिइन्न, यो रहर लागेपछि मजा लागेपछि आउँछ आफै, होइन? अनि मलाई चाहिँ प्रायोरिटी जस्तो पनि लाग्छ। अब लामो समय लेखिसकेको मान्छेलाई चाहिँ त्यसपछि आफ्नै कुरा पनि लेखाइमा चित्त बुझ्दैन, आफैलाई चित्त बुझाउन गाह्रो हुन्छ भनेपछि चाहिँ अलिकति कमिटमेन्ट, फ्यामिली कमिटमेन्ट यताउति भएपछि बेग्लै कुरा हो, त्यो चाहिँ म बुझ्दिनँ, होइन? सबैको आफ्नो आफ्नो कुरा हुन्छ। तर मलाई चाहिँ कस्तो लाग्छ भने मजा आउने हो नि त, मजा आएपछि लेख्ने हो क्या, अनि अब आउँछ त्यो समय मिल्छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
टाइम म्यानेजमेन्ट आफूले गर्नु पर्यो होइन त कृष्णजी?
मिलिरहेछ, मिलिरहेछ मेरो चाहिँ।
हजुर हजुर हजुर।
तपाईँलाई के लाग्छ?
मलाई त लाग्छ यो समयको भन्दा पनि जस्तो हाम्रो चाहिँ मानस पटलमा भनौँ न केही चिजहरू घुमिरहेको छ, केही परिस्थिति छ, समस्या छ भने त पक्कै लेख्न सक्दैन। यसलाई चाहिँ समय भन्दा पनि मानस पटल चाहिँ खाली हुनु पर्यो। जस्तो मान्छेले के भन्छ भन्दाखेरि मसँग समय नै छैन, म कविता लेख्न सक्दिनँ, गजल लेख्नै समय छैन मसँग भन्छ।
प्रायोरिटी।
त्यो समय भौतिक समय भन्दा पनि मानस पटलमा उसको केही समस्या छ, परिस्थिति छ भने चाहिँ लेख्न सकिन्न।
सही कुरा, अकुपाइड भयो भने सकिँदैन।
जस्तो मेरो आफ्नै चाहिँ मैले अनुभव यहाँ चाहिँ बाँड्दाखेरि चाहिँ कस्तो लाग्छ भन्दा कति गजल अथवा कति मुक्तकहरू मैले अब म गजल लेख्छु है, अब म बस्छु भनेर लेखेका गजलहरू छैनन्। भन्नुको अर्थ समय चाहिँ अब केही परिस्थितिले आफूलाई बाँधेको छ भने छुट्टै कुरा हो, त्यो पनि भौतिक रूपमा चाहिँ छुट्टै कुरा हो। एकदम बिजी, कामको बिजी हुँदा पनि यदि हाम्रो चाहिँ मानसपटल चाहिँ खाली छ, केही चिजहरू खुल्ला छ भने हामीले लेख्न सक्छौँ कि। कहिलेकाहीँ म गाडी कुदाइरहेको हुन्छु, त्यतिखेर मेरो फुर्छ कि होइन, रेकर्ड गरेर जान्छु अथवा लेख्न बस्दा लेख्छु। कहिलेकाहीँ मोबाइल छ अहिले त सजिलो छ होइन, मैले लेख्छु। त्यही भएर समय चाहिँ यस्तो समय चाहिँ छुट्याउँदाखेरि चाहिँ छुट्टै बसेर म आज जस्तै 1 घन्टा म समय छुट्याउँछु है, लेखिँदैन, अरू केही ठाउँमा दौडिँदा लेखिन्छ।
आज लेख्छु भनेर चाहिँ लेखिँदैन।
भनेको चाहिँ मानस पटलमा हाम्रो आफ्नो चाहिँ बिजी हुनु भएन।
हो, एकदम सही।
समय चाहिँ त्यति धेरै अर्थ राख्दैन जस्तो लाग्छ मेरो विचारमा चाहिँ। अब लेख्ने मान्छेहरूको फरक फरक सोच हुन्छ होला।
तपाईँको मुक्तक सङ्ग्रहबाट एउटा मुक्तक वाचन गरेँ है त मैले।
हुन्छ, हस् ल।
समयको खेल त साँच्चै हरिप रहेछ, समयको खेल त साँच्चै हरिप रहेछ, अभागीको एउटै साथी गरिब रहेछ। समयको खेल त साँच्चै हरिप रहेछ, अभागीको एउटै साथी गरिब रहेछ। कसैलाई सुखै सुख अनगिन्ती दिँदा पनि, कसैलाई सुखै सुख अनगिन्ती दिँदा पनि, दुखीलाई त दुःख कष्ट समीप रहेछ, दुखीलाई त दुःख कष्ट समीप रहेछ।
अनगिन्ती दिँदा पनि मिठो मिठो
वाह, निकै मिठो। खासमा गजल र मुक्तकमा के फरक छ?
मुक्तक चाहिँ अब यो शाब्दिक रूपमै यो चाहिँ मुक्त छ। मुक्त छ भन्नुको अर्थ एउटा समग्र एउटा मुक्तकले चाहिँ एउटै भाव बोकेको हुनुपर्छ भन्ने छ। चतुष्पदी हुन्छ, चारवटा चाहिँ लाइनमा हुने भयो र एउटै विषय बोक्नुपर्छ। जस्तो अब मैले एउटा मुक्तक वाचन गर्छु। सोचे जस्तै जीवन सरल भइदिए, खुसी पनि साथमै हरपल भइदिए, शत्रुहरूको सङ्ख्या वृद्धि हुने थियो, म प्रत्येक पाइलामा सफल भइदिएँ। अब यहाँ चाहिँ अब एउटा राजनीतिक कुरा राख्यो, अर्को प्रेम राख्यो भने चाहिँ
गजल जस्तो गैर मुसलसल बनाउनु भएन।
त्यो चाहिँ मुक्तक चाहिँ भएन।
एउटै हुन्छ।
तर धेरै साथीहरू अब अरू हामी साहित्यिकमा जमेका साथीहरूले त त्यो गर्नुभएको छैन। अरू अलिकति साहित्यिक उमा जमघटमा चाहिँ नहुने, अब केही कसैलाई शुभकामना दिनु पऱ्यो केही गर्दा चाहिँ लेख्नुहुन्छ, तर वास्तवमा त्यो मुक्तक होइन। वास्तवमा चाहिँ त्यो लेख्नुहुन्छ, त्यो अनुप्रास मात्रै मिलाउनुहुन्छ। दुईवटा चाहिँ अर्को अब तपाईँलाई म जुन तारा झार्छु भन्नुभएको छ, तल फेरि म अब घाँस काटेर चाहिँ उ गर्छु भन्नुभएको छ, त्यो चाहिँ अब मुक्तक होइन मेरो विचारमा।
त्यो मुक्त भयो।
देख्दाखेरि चारवटा लाइन भए पनि यसको नीति नियमहरू छन्।
यसको अलिकति जति हेर्दा चारवटा लेख्न सकिन्छ नि भन्ने हुन्छ, चारवटा लाइन त हो नि भनेको त्यसमा हुँदा एकदम गाह्रो छ, एउटै विषयमा लेख्नुपर्ने हुन्छ।
लेख्दैमा मुक्तक चाहिँ हुँदैन।
त्यही हुनाले
अशोकजीले कविता पनि लेख्नुहुन्छ होइन?
कविता लेख्छु अलिअलि।
कविता जाओस् एउटा, ल
म आफ्नो घरतिरको खोलाको बिम्ब राखेर लेखेको छु, त्यो सुन्नु भएको छैन।
सुन सुन ल।
प्यारो बन्द्रैया भन्ने सुनाउँछु म त्यसो भए।
मैले नि शीतखोला भनेर लेखेको छु एउटा कविता मेरै।
ए, यो चाहिँ मेरो घरतिरको प्यारो बन्द्रैया शीर्षकको कविता हो।
प्यारो बन्द्रैया, यो कुन कुन ठाउँमा भएको खोला?
प्यारो बन्द्रैया। यो अब यो कैलालीको टिकापुर, सुदूरपश्चिम टिकापुर नजिकै मोतीनगर भन्ने गाउँ छ, मेरो गाउँको नाम मोतीनगर हो, त्यहाँ नजिकै छ बन्द्रैया खोला भन्ने। अनि अब कविता भनेर म कविता चाहिँ भन्न सक्दिनँ प्रायः धेरै, मलाई एकदमै धेरै त्यो दक्षता छैन मेरो कविताको, होइन। प्रायः जसो अब कविता जस्तो भनेर सुनाउँछु म। अब के हुन्छ तपाईँहरूले सुन्नुहोस्। प्यारो बन्द्रैया भन्ने शीर्षकको छ कविता जस्तो। आँगनमा छरिएका मुलाका चानाहरू सिसीमा खाँदिन पर्खिरहे। आँगनमा छरिएका मुलाका चानाहरू सिसीमा खाँदिन पर्खिरहे। मुसलधारे पानीसँगै बर्सिएका असिनाका डल्लाहरूले तिनलाई निकम्मा बनाइदिए। पानी सधैँ बेइमानी मात्र कहाँ हुन्छ र? पानी सधैँ बेइमानी मात्र कहाँ हुन्छ र? अमृत बनेर जीवनदान दिने पनि त्यही हो। जस्तो चैत वैशाखमा धरतीले आगो ओकल्दा वायुमण्डल रापिलो बन्छ, काकाले डरलाग्दो गीत गाउन थाल्छ। पानीबाट उछिटिएका माछा जस्तै छटपटिन थाल्छन् कलिला बालुवाहरू। बन्द्रैया खोला किनारमा खेल्दै गर्दा बालुवाको ताप सहन नसकी उफ्रिन थाल्छन् पाठाहरू। यी सबैको गतिविधि हुन्छ आकाशबाट झरेको मुसलधारे पानी। मेरो घर पछाडिको प्यारो खोला, मेरो गाउँको एकमात्र पुलपुलिएको बन्द्रैया आकाश गर्जेपछि बादल दर्केपछि उर्लिन थाल्छ। यो बर्खाको बेलाको कुरा। भर्खर खुट्टा टेकेर कुद्न थालेको बाछो जसरी खुसी भएको बन्द्रैया हेर्न दिलमा लाम लाग्छ। अब त यो सब एकादेशको कथा भइसकेछ। अब त यो सब एकादेशको कथा भइसकेछ। बुवा बाजे दिनभरि हिँडेर पढ्न गएको जस्तै, बुवा बाजे दिनभरि हिँडेर पढ्न गएको जस्तै, मैले कुच्चा र चुङ्गी खेलेको जस्तै, सायद भविष्यमा पब्जी र टिकटकको कहानी जस्तै, यो नहोस् तर अब भन्न सकिन्न होइन, सायद भविष्यमा पब्जी र टिकटकको कहानी जस्तै।
बुढा बाजे दिनभरि हिँडेर पढ्न गएको जस्तै।
म माया गर्छु बन्द्रैयालाई, म माया गर्छु बन्द्रैयालाई, माया त म बाआमालाई पनि गर्छु।
माया गर्छु बन्द्रैयालाई।
मलाई बन्द्रैया र मेरा बाआमा उस्तै लाग्छ, मलाई बन्द्रैया र मेरा बाआमा उस्तै लाग्छ। बन्द्रैया अहिले सुकिसक्यो, बाआमा पनि त बुढा भयो। बेला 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 असार साउनमा दुःख दिन्थ्यो, रोपाइमा सिँचाइ पनि गर्थ्यो। बेला बेला असार साउनमा दुःख दिन्थ्यो, रोपाइमा सिँचाइ पनि गर्थ्यो। आमाले गल्ती गर्दा कुट्थिन् तर माया गर्थिन्। बन्द्रैया त्यहीँ छ, बन्द्रैया त्यहीँ छ, बाआमा त्यहीँ छन्, मैले त्यागेको हुँ सबै। बन्द्रैया अहिले पनि मलाई सिरिङ हुन्छ।
है,
बन्द्रैया त्यहीँ छ, बाआमा त्यहीँ छन्, मैले त्यागेको हुँ सबै, जसरी तिमीले मलाई त्यागेको। सायद हामी बन्द्रैया जस्तो बन्न सक्दैनौँ, सायद हामी बन्द्रैया जस्तो बन्न सक्दैनौँ।
वाह वाह, कस्तो त्यो
एउटा खोलालाई होइन कहाँदेखि के के जोड्नु भयो।
बामालाई जोडेर होइन
मलाई त ट्याक्क यो तपाईँको बन्द्रैया खोला भन्ने बित्तिकै एउटा चिजलाई चाहिँ धेरैतिर समेट्नु भएको नि त।
पहिला चाहिँ अलि लामो छ कि
मैले त्यो घामका पाइलाहरूको त्यो ट्रेन स्टेसनलाई एउटा बिम्ब बनाएर पुरा छ नि, एउटा पुरै कथा छ नि त, एउटा उपन्यास छ, त्यस्तै तरिकाले लेख्नु भएछ कि।
बामाले त्यहाँ जोड्नु भएको छ कि फेरि, अनि त्यो खोलालाई पनि जोड्नु भएको छ।
लास्टमा त्यो जोडेपछि चाहिँ मजा आयो।
मजा मजा एकदमै। एउटा खोलाको वरिपरि घुम्यो कि सबै। तपाईँले गजल लेख्नुहुन्छ नै कृष्णजी? ए सरी, कविता
कविता मैले केही कविता चाहिँ मैले लेखेको हो सुरुमा, सुरुवाती क्षणमा होइन, सायद यहाँ खोज्नुपर्छ कता छ होला जस्तो लाग्छ एउटा दुइटा।
सुरुवाती सुरु
त्यसपछि त्यति धेरै थप चाहिँ लेख्न सकिएन कि यतापट्टि नै रस भयो कि के भयो, केही त लेखेँ मैले।
गजल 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 गजलतिरै रस भयो। यो हुनुमा चाहिँ के लाग्छ? गजल लेख्न र कविता लेख्नमा गजलप्रति लगाव हुनुमा तपाईँको कारण चाहिँ के हो जस्तो लाग्छ?
मलाई लाग्छ अलि बढी गजलका कार्यक्रममा पनि हिँड्यो कि सुरुवाती क्षणमा, किन सुरुवाती क्षण हो नि त, जस्तो अब हामी कतापट्टि ढल्किन्छौँ अनि भन्ने कुरा पनि हुन्छ। सुन्न म एकदमै मन पराउँछु धेरै कविताहरू, अरूका पनि सुन्छु म एकदम धेरै, तर आफूले चाहिँ लेख्ने त्यति धेरै सकिनँ। सुरु सुरुमा मैले केही लेखेँ, त्यो कविता जस्तै भयो, अशोक सरले भने जस्तो कविता भयो के भयो होइन, तर पछि अलि धेरै साहित्यिक कार्यक्रममा चाहिँ धेरै जसो गजलको कार्यक्रममा म गएँ। त्यहाँ हुँदाखेरि सुरु गरेँ, त्यसपछि त्यही लेख्न थालेँ।
सहभागी भएपछि
त्यसमा अलिअलि अलिअलि परिष्कार हुँदै गएको जस्तो महसुस पनि भयो। त्यसपछि त्यसमा अलि बढी निरन्तरता छ, अलि बढी कलम चल्छ। त्यो हुनाले
भनेपछि गजल नै सुनौँ त्यसो भए अहिले।
हुन्छ, म गजल नै सुनाउँछु। बेच्न कति बेर लाउँदैनन् यिनीहरूले आफ्नै आमा पनि, बेच्न कति बेर लाउँदैनन् यिनीहरूले आफ्नै आमा पनि, जसले आफ्नै नाफा देख्छन् सपनामा पनि। बेच्न कति बेर लाउँदैनन् यिनीहरूले आमा पनि, जसले आफ्नै नाफा मात्र देख्छन् सपनामा पनि, जो देखिन्छ कमजोर कमजोरी नठान्नु उसको, जो देखिन्छ कमजोर कमजोरी नठान्नु उसको, जो देखिन्छ कमजोर कमजोरी नठान्नु उसको, पात सुक्दै जान्छ काटिदिए जरामा पनि।
कमजोरी नठान्नु
जसले आफ्नै नाफा मात्र देख्छन् सपनामा पनि। गरिबको हो पसिना नबिक्ने यो हाम्रो समाजमा, गरिबको हो पसिना नबिक्ने यो हाम्रो समाजमा, गरिबको हो पसिना पनि नबिक्ने यो हाम्रो समाजमा, धनी त करोडौँ कमाउँछन् आफ्नै कथामा पनि। बेच्न कति बेर लाउँदैन यिनीहरूले आमा पनि। मलामी जाँदा रहेछ सब थोक त्यागौँ लाग्ने, मलामी जाँदा रहेछ सब थोक त्यागौँ लाग्ने।
जाँदा रहेछ सब थोक त्यागौँ लाग्ने,
अशोक सर, मलामी जाँदा रहेछ सब थोक त्यागौँ लाग्ने, फर्के लडाइँ हुन्छ त्यही साथीको एक बित्तामा पनि।
जाँदा रहेछ। गजब गजब।
मलामी जाँदा रहेछ सब थोक त्यागौँ लाग्ने, फर्के लडाइँ हुन्छ त्यही साथीको एक बित्तामा पनि। हजार सपनाहरू थिए कुनै बेला पहिले, हजार सपनाहरू थिए कुनै बेला पहिले, हजार सपनाहरू थिए कुनै बेला पहिले। यी दुई थोपा आँसु त हटाएनन् यी आँखामा पनि, दुई थोपा आँसु पनि हटाएनन् आज यी आँखामा पनि। बेच्न कति बेर लाउँदैन यिनीहरूले आमा पनि, जसले आफ्नै आँखा देख्छ सपनामा पनि।
के खाएर लेख्नुहुन्छ यति मिठो गजल?
यार गुरु यार राम्रो यार, गजब छ यार।
पुरानै गजल हो यो।
अहिलेसम्म कति गजल लेख्नुभयो?
गजल त अब त्यो पहिल्यैदेखिकालाई पनि अब गणना गर्ने हो भने त,
पहिलेदेखि
लमसम एभरेज
लमसमको हिसाबले गर्ने हो भने त 150 त छन्, तर त्यसमा चाहिँ मैले छनौट गर्ने किसिममा चाहिँ
150 भनेपछि मुसाएर आएको बेलामा चाहिँ के सुनाउने भनेर तनाव नहुँदो रहेछ।
त्यो चाहिँ छैन। तर कस्तो आफैलाई के लाग्छ भन्दाखेरि अब फेरि परिस्थिति फरक भयो, कति चिजहरू फरक हुँदाखेरि चाहिँ अलि नयाँ लेखौँ भन्ने लाग्छ।
मलाई एउटा प्रश्न सोध्नु मन लाग्यो है, कवितामा चाहिँ मैले त्यस्तो खासै भेट्दिनँ। मैले सोध्नेवाला प्रश्न चाहिँ हिजो जितेन्द्र दाईले भने जस्तै तपाईँले अहिले एउटा गजल लेख्नुभयो, तर त्यस्तै मिल्ने गजल अरू कसैले अलि पछि लेखिदिए जस्तो तपाईँको जीवनमा भएको छ कि छैन?
त्यो त धेरै भएको छ, त्यो धेरै भएको छ के भन्नाले अब पुरै
कवितामा चाहिँ अलि कम हुन्छ होइन, गजलमा चाहिँ धेरै नै हुँदो रहेछ।
अलिक कम हुन्छ।
त्यही भएर अहिले चाहिँ मलाई के लागेको छ भने जस्तो अब पहिला चाहिँ अब कोही मान्छेले हेर्दा त बाहिरी मात्रै हेर्ने नि त, त्यो भित्र जानलाई त धेरै अध्ययन चाहियो, अझै थप चाहिँ आफू परिष्कृत हुनु पऱ्यो गजल लेख्ने क्रममा होइन। त्यो हुँदा चाहिँ अब अहिले के लागेको छ भने जस्तो अब मेरो नगर अथवा यो मेरो होइन भन्न त सम्भवै छैन, कतिजनालाई के गर्ने अहिलेको यो मिडिया छ। त्यो भएपछि अब विषय हेर्दा चाहिँ अझै त्यही रुखमा गएर पनि त्यस्तो फल टिप्ने सायद धेरैले चाहिँ त्यो फल टिप्न नसकुन् कि, एकदम भव्य त सकिँदैन, तर एटलिस्ट त्यस्तो टिप्ने कि जुन चाहिँ अलिकति अलि अग्लो ठाउँमा पुगेर टिप्न परोस्। किन विषयवस्तु त्यही छनौट गरिन्छ, उस्तै लेखिन्छ भने त अरूले पनि उस्तै लेख्छ, भित्र गएर पनि अझै गहिरो लेख्ने हो कि भन्ने लाग्छ।
अशोकजीलाई
मलाई चाहिँ कस्तो लाग्छ भने भन्नु त के छ
मैले तपाईँलाई सोध्न मन चाहिँ, तपाईँलाई चाहिँ सुरुमा केही लेख्न मन लाग्यो भने गजलतिर छिटो ढल्नुहुन्छ कि कवितातिर?
ए होइन, आजकल चाहिँ अब प्याटर्न बन्दैछ कि थाहा हुँदैछ होइन। अहिले चाहिँ थाहा हुन्छ मलाई। सुरुमा चाहिँ अब सुरुवाती लेख्दाखेरि सुरुमा कविता जस्तै जस्तै लेखेको थिएँ, तर त्यो एक्टिभ थिएन धेरै अगाडि, लेख्दै नलेखेँ नि। 2012-13तिर अलिअलि कविता जस्तो म लेख्ने रहेछु भन्ने अलिकति थाहा पाएको त्यतिखेर हो। अनि अब जब जितेन दाईसँग भेटियो त्योभन्दा अलि अगाडि कथाहरू लेखेँ मैले दुई चारवटा कथा, ए ल रहेछ भने किन सानोदेखि म कथा चाहिँ एकदम पढ्ने, मलाई एकदम मनपर्छ कथाहरू।
तपाईँको युट्युब च्यानल पनि छ नि साहित्य बगान, त्यसको बारेमा पनि थोरै जानकारी दिनु।
साहित्य त्यसको बारेमा हुन्छ। अनि त्यसपछि कथा लेख्न थालेँ, अनि दाइसँग भेटेर अलिअलि कविता आउँदै थियो, गजल लेख्न थालियो, सिकेँ गजल। अनि एउटा टाइम चाहिँ गजल खुब लेखियो लागियो होइन, लेखियो भन्दा पनि के कोरियो अनि कति ड्राफ्टमा बस्छ, कम्प्लिट हुँदैन नि त, सकिन्न। अहिले चाहिँ कस्तो हुन्छ भने ठ्याक्क कविता बन्ने रहेछ भने आफै थाहा हुन्छ। अहिले चाहिँ यो चाहिँ अब यो गजल बनाउन सकिन्न भन्ने थाहा हुन्छ, कवितातिर जान्छ हो यो। तर कविता थोरै लेखिन्छ किनभने कविताको बारेमा अझ ज्ञान छैन। गजलको चाहिँ ज्ञान त गजलको नि धेरै चिज, तर एउटा बेसिक फर्मेट छ गजलको, त्यति भएपछि ल यार रदिफ काफिया मिल्यो,
एउटा राम्रो लाइन आयो भने होइन, अब नियमहरू थाहा छ, अब यसमा गाँच्दै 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 जाँदाखेरि हुन
त्यसमा एडभान्समा छ, त्यता म जान चाहन्न गजलको। तर एउटा बेसिक चाहिँ रदिफ काफिया शेर, त्यसको शेरको अदाकारी जुन हुन्छ नि त्यति चाहिँ बेसिक भएर ल एटलिस्ट यो गजल भयो, गजल बनाउन सकिन्छ भन्ने भएर कविता अझै थाहा छैन त्यो होइन, त्यसले गर्दा तर अब यो कवितामा जान्छ, यो गजलमा जान्छ, अनि होइन यो चाहिँ सकिन्न कथामै लेख्नुपर्छ भन्ने अब चाहिँ थाहा हुन थालेको छ।
है। तपाईँको फेरि मुक्तक सुनाउ।
म यो समयको ख्यालबाटै मैले सुनाउँछु एउटा।
के हुन्छ?
त्यसपछि
यदि कसैलाई यो मुक्तक सङ्ग्रह पढ्नु पर्यो भने कसरी प्राप्त गर्न सक्छन्?
यो कृष्ण समर्पण मेरो फेसबुक आइडी छ, त्यसबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। कसरी बनाएछ यो सहर पनि, खै कसले कसरी बनाएछ यो सहर पनि, विभाजन बाहेक अरू के छ सहर पनि। खै कसले कसरी बनाएछ यो सहर पनि, विभाजन बाहेक अरू के छ यो सहर पनि, पीडा दिन्छ मनभरि बाहिर हाँस भन्छ,
बाइक पीडा दिन्छ मनभरि बाहिर हाँस
मनभरि बाहिर
हाँस भन्छ।
भन्छ सर पनि
खै कसले कसरी बनाएछ यो सहर पनि, विभाजन बाहेक अरू के छ यो सहर पनि, मनभरि पीडा दिन्छ बाहिर हाँस भन्छ, सौतेनी आमा जस्तै रहेछ यो सहर पनि,
हो यार, गजब
सौतेनी आमा जस्तै रहेछ यो सहर पनि।
सौतेनी आमा आमा जस्तै रहेछ।
राम्रो। मुक्तक सक्दिनँ म लेख्न, एक दुईवटा मात्र लेखेको छु, म सक्दिनँ मुक्तक।
एउटा म नभए पनि नक्सामा महान बेच्नु परेको छैन, नभए पनि नक्सामा महान बेच्नु परेको छैन, पारेर टुक्रा यी देशका स्थान बेच्नु परेको छैन। नभए पनि नक्सामा महान बेच्नु परेको छैन, पारेर देशका टुक्रा, पारेर टुक्रा यी देशका स्थान बेच्नु परेको छैन, बाध्यताले खुन पसिना बेच्नु परे पनि आफ्नो मुलुकको स्वाभिमान बेच्नु परेको छ। बाध्यताले खुन पसिना बेच्नु परे पनि यो देशको स्वाभिमान बेच्नु परेको छ।
स्वाभिमान बेच्नु परेको छ। यो स्वाभिमानवाला त्यस्तै हो, यस्तै मिल्छ के। अब उहाँले लेखे जस्तै मेरो एउटा गजल छ, जति के अरे परदेशी भए पनि आफ्नो स्वाभिमान बेचेको छैन, यस्तै भन्ने न मिल्न जान्छ
तर यस्तो हुन्छ किन याद गर्नु चाहिँ यस्तो हुन्छ हुन चाहिँ कतिले त अब सोसियल मिडियामा मेरो त त्यस्तो भएको छैन, धेरै भएको छैन लेख्न थालेको पुरानोहरू कतिजनाको चाहिँ अर्काको गजल आफ्नो नाममा पोस्ट गरिदिन्छ, त्यो त चोरी नै भयो होइन।
होइन। त्यो त धेरै त्यो चोरी नै भयो।
त्यसपछि अर्को चाहिँ के हुन्छ भने कपी नै गरेर तोडमतोड गरेर लेख्छन्। जस्तै जितेन्द्र चलेकै गजलको त थाहा हुन्छ नि त, त्यो अब त्यो सुरु सुरुमा भन्नेमा कति धेरै बिगारेर कता कता लेखेका छन्। अब रदीप राख्नै नमिल्ने भन्ने त होइन, तर सुरु सुरुमा क्याची रदीप छ, त्यो अर्कोले प्रयोग गर्दाखेरि अलिकति मजा आउँदैन होइन, नत्र भने त छ हुन्छ वाला त जसले पनि लेख्न मिल्यो। अनि भाव एउटै हुँदाखेरि पनि तपाईँ सब कहिलेकाहीँ सबकन्सियसली इन्फ्लुएन्स हुनसक्छ, नत्र भने चाहिँ तपाईँ र मेरो एउटा चिज देशप्रतिको ऊ त लगभग एउटै हुनसक्छ, तर तपाईँ र मैले एउटै टपिकमा लेख्यौँ भने पनि त्यसमा तपाईँ रमेश अधिकारी हुन्छ क्या त्यो शेरमा,
एउटै हो हो, एकदम भन्नुभयो।
हो जस्तो हो, जस्तो सुरु सुरुमा भयो त्यस्तै चाहिँ एउटा प्रयोगशालामा भन्ने छ नि लास्टमा, त्यो अब कमल सङ्घर्ष भने अरू कसैले लेख्यो भने पनि दिमागमा त्यही आउँछ नि।
त्यसमा अशोक शर्मा हुन्छ क्या होइन, भाव एउटै भए पनि। हो, त्यो आफ्नोपन आउँछ क्या।
त्यो चाहिँ हो आफ्नो,
आफैले लेख्यो भने चाहिँ सेम टपिक सेम चिज भए पनि आफ्नोपना हुन्छ, त्यो मान्छे लेख्ने मान्छे झल्किन्छ क्या त्यहाँ।
हो एकदम एकदम सर,
त्यो झल्किनु पर्यो। जस्तो अब विषय त जस्तो अब स्वाभिमानलाई हेर्ने, देशप्रतिको माया हेर्दा एउटै हो,
के छ र लेखिसकेको छ सबै चिज
एउटै हो,
तर अब त्यही चिजलाई कसरी व्यक्त गर्ने त? मैले अब विदेश भूमिमा चाहिँ दुःख गरे पनि मैले देशको स्वाभिमान बेचेको छैन भन्ने अर्थमा लेख्ने कि, अथवा चाहिँ हामीले आफ्नो स्वाभिमान चाहिँ कायम राख्नुपर्छ भन्ने लेख्ने कि होइन, अथवा त्यही चिजलाई हेर्ने दृष्टिकोण फरक हुन्छ नि।
फरक हुन्छ एकदम,
सिडनी कस्तो लाग्छ भन्ने एउटा मान्छेले हेर्ने दृष्टिकोण र त्यसको इमेज फरक हुन्छ, तर सिडनीलाई भन्ने अभिव्यक्त कुराहरू चाहिँ त्यही हुन्छ नि।
र अर्को मान्छेले हेर्ने चाहिँ फरक हुन्छ।
उहाँले भने जस्तै अब कोही चाहिँ जस्ता तस्तै टिप्ने हुन्छन्, कोहीले चाहिँ अलिअलि फुलबट्टा गरेर त्यही टिप्ने हुन्छन्। अब कति भावहरू मिल्ने कुरा त अब प्रदीप काफीहरू त मिल्छन्, त्यो मिल्नु स्वाभाविक हो।
मिल्छ
फेरि माथि त्यसले के लेखाएको छ, त्यसले के भाव दिन खोजेको भन्ने चाहिँ फरक हुन्छ। नत्र अब खेल्ने त फेरि त्यही पौडी खेल्ने त त्यही ठाउँमा हो हेर्नु कुरो होइन,
एकदमै सही कुरा,
हो।
त्यही ढुङ्गा माटो लिएर घर बनाउने हो होइन।
एकदम। अनि अशोकजी अब एउटा गजल सुनाउने कि कविता?
गजल सुनौ।
गजल सुनाउनु। तपाईँको त्यो युट्युब च्यानलको बारेमा पनि थोरै जानकारी दिनु है।
ए अँ, युट्युब पहिला सुनौँ अनि त्यसपछि भनौँला।
एकदम साहित्य प्रेमी साथीहरूको लागि एकदमै राम्रो
एकदम
तर युट्युब च्यानलकै भनौँ है। युट्युब च्यानल चाहिँ पहिला पहिला एउटा सुरु गरेको थिएँ, त्यो त्यति राम्ररी जानिएको थिएन। अब अझै पनि सिक्न त बाँकी छ, तर पहिलाभन्दा तपाईँले पनि देख्नु भएको छ नि त, पहिलाभन्दा अलिकति एडिटिङहरू मिलिरहेको छ। मेन मेरो चाहिँ अडियो च्यानल हो। सब म आफू कथाप्रति धेरै आकर्षित हुने भएर, म पढ्ने भएर चाहिँ मलाई कस्तो लाग्छ भने अरूले पनि कथा मन पराउने मान्छेले कथा सुन्नुपर्छ, पढ्नुपर्छ जस्तो लाग्छ। कसैलाई पढ्न समय मिल्दैन, काममा जाँदाखेरि सुन्न पाइयो। म आफू पनि अब आफ्नो राइटिङ पनि त्यसले गर्दा अझ लेख्नलाई हुन्छ भनेर चाहिँ कुनै कुनै चाहिँ मैले च्यानलकै लागि भनेर अब आफ्नो भर्खर धेरै त छैन होइन, अहिले सुन्ने सब्सक्राइबरहरू अलिअलि हुनुहुन्छ, उहाँहरूकै लागि भनेर कथा लेखिरहेको छु अहिले चाहिँ होइन, युट्युब च्यानलकै लागि भनेर कथा लेखिरहेको छु मैले अहिले।
सुधार भइरहेछ। उहाँ
च्यानलको नाम चाहिँ साहित्य बगान होइन, सर्च गर्न सजिलो हुन्छ भनेर मैले पहिला थाहा थिएन, अहिले इङ्ग्लिसमै राखेको छु होइन, SAHITYA साहित्य, अनि बगानको चाहिँ HHBAGAAN छ साहित्य बगान, अनि लोगो छ साहित्य बगानै लेखेको छ होइन। अडियो च्यानल हो, एकचोटि भिजिट गरेर हेर्नुहोस्, सुन्नुहोस्, राम्रो लाग्यो भने सब्सक्राइब गर्नुहोस् आफूलाई मन परेपछि।
म पनि मेरो भ्युअर्सहरूलाई एकदम रिक्वेस्ट गर्छु, तपाईँहरूलाई पक्कै साहित्यमा रुचि राखेर यो भिडियो हेरिरहनु भएको छ, उहाँको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र कृष्ण समर्पणले लेखेको यो किताब यदि मिल्छ भने पढ्नुहोला, किनभने उहाँको पहिलो कृति हो। तपाईँहरूले दिएको एउटा सकारात्मक सन्देशले चाहिँ अर्को किताब लेख्न उहाँलाई प्रेरणा मिल्छ।
भन्छौ जितमा हारमा केही फरक छैन, भन्छौ जितमा हारमा केही फरक छैन, साँच्चै तिम्रो विचारमा केही फरक छैन। कोसिस गर्नै पर्छ रोएर के पाइन्छ यहाँ, कोसिस गर्नै पर्छ रोएर के पाइन्छ यहाँ, कोसिस गर्नै पर्छ रोएर के पाइन्छ यहाँ, तिम्रो र उसको निधारमा केही फरक छैन। नेता आकाशमा जनता सधैँ पातालमा, नेता आकाशमा जनता सधैँ पातालमा, मात्र देशको मुहारमा केही फरक छैन। भन्छौ जितमा हारमा केही फरक छैन। रिस राग ईर्ष्या जलन सित्तैमा पाइन्छ, रिस, राग, ईर्ष्या, जलन सित्तैमा पाइन्छ। के छ फरक संसारमा? केही फरक छैन। तपाईँ भन्नुहोला महिला र पुरुष हुन्, तपाईँ भन्नुहोला महिला र पुरुष हुन्, तपाईँ भन्नुहोला महिला र पुरुष हुन्। कसम सौता र जारमा केही फरक छैन। भन्छौ जितमा हारमा केही फरक छैन। अन्तिम शेरमा म हुनेलाई पनि तनाव छ, नहुनेलाई पनि, हुनेलाई पनि तनाव छ, नहुनेलाई पनि। यो प्यार र प्यारमा केही फरक छैन। भन्छौ जितमा हारमा केही फरक छैन। साँच्चै तिम्रो विचारमा केही फरक छैन।
हुनेलाई नि तनाव छ, नहुनेलाई नि तनाव छ, होइन?
हुनेलाई पनि तनाव छ, नहुनेलाई पनि।
सामान्य कुरा हो, तर पनि गजलमा कति मिठो तरिकाले सुनियो अनि साहित्य होइन, निकै मिठो गजल।
प्रस्तुत हुँदाखेरि सुन्दाखेरि कति मजा आउँछ होइन?
तपाईँको गजल कविता सुनाउनु ल।
कविता। यो कविताको शीर्षक झोलाको भाग्य। निलो आकाश छुने सपनाहरू सजाउने, निलो आकाश छुने सपनाहरू सजाउने, हर कोहीको पिठ्युमा तिर्सिएका उनीका झोलाका धागाका धर्काहरूमा मसिना निला टाटा आकाशको रङ जस्तै देखिन्छ। निलो आकाश छुने सपनाहरू सजाउने हर कोहीको पिठ्युमा तेर्सिएका उनीका झोलाका धागाका धर्काहरूमा मसिना निला टाटा आकाशको रङ जस्तै देखिन्छन्। अलिक पर पुग्ने बित्तिकै थरथर काँप्न थाले गोडाहरू, अलिक पर पुग्ने बित्तिकै थरथर काँप्न थाले गोडाहरू, जब एक्कासी समातिन्छन् ती झोला गाउँको चोकमा, जब एक्कासी समातिन्छन् ती झोला गाउँको चोकमा, टाउकोमा रातो रुमाल बाँधेका मान्छेको झोकमा, जब पर्छन् ती निरीह झोलाहरू, जसरी एउटा फुलको हाँगो पर्दछ मत्ता हात्तीको पाउमा, जसरी एउटा फुलको हाँगो पर्छ मत्ता हात्तीको पाउमा, अनि छरपष्ट हुन्छन् बुद्धका जीवनीहरू, अनि छरपष्ट हुन्छन् बुद्धका जीवनीहरू, त्यसरी नै बजारिन्छन् नैतिक शिक्षाका किताबहरू। क्षणभरमै ती झोलाहरू भरिन्छन्, क्षणभरमै ती झोलाहरू भरिन्छन् माओ र स्टालिनका किताबहरूले। अब सबथोक रातै देखिन्छ झोलाभित्र, अब सबथोक रातै देखिन्छ झोलाभित्र। बोक्नेहरूका सपना पनि रक्तिम क्रान्तिमा बदलिन्छन्, बोक्नेहरूका सपना पनि रक्तिम क्रान्तिमा बदलिन्छन्, जसरी झोलाका निला टाटा राता डाममा बदलिए, जसरी झोलाका निला टाटा राता डाममा बदलिए। अब झोलाले बोक्नु छ प्रतिगामीका टाउकाहरू, अब झोलाले बोक्नु छ प्रतिगामीका टाउकाहरू, जब ढल्दछन् बुर्जुवा शिक्षाका अभियन्ता एकै पटक, अब ढल्दछन् बुर्जुवा शिक्षाका अभियन्ता एकै पटक क्रान्तिकारी बन्दुकले, अनि त्यसरी नै बज्छ त्यहाँ समानताको बिगुल, जसरी पड्कन्छ बारुद। जब ढल्छन् बुर्जुवा शिक्षाका अभियन्ता एकै पटक क्रान्तिकारी बन्दुकले, अनि त्यसरी नै बज्छ त्यहाँ समानताको बिगुल, जसरी पड्कन्छ बारुद। समय फेरियो, समय फेरियो, परिवेश फेरियो, किताब फेरियो, समय फेरियो, परिवेश फेरियो, किताब फेरियो, तर झोला उस्तै छन्। समय फेरियो, परिवेश फेरियो, किताब फेरियो, तर झोला उस्तै छन्। फरक यति छ कि पहिले माओका किताब र क्रान्तिका पर्चा हुन्थे, पहिले माओका किताब र क्रान्तिका पर्चा हुन्थे, अहिले लाल पूर्जा र राहदानीहरू छन्। फरक यति छ कि पहिले माओका किताब र क्रान्तिका पर्चा हुन्थे, अहिले लाल पूर्जा र राहदानीहरू छन्। किनकि झोला बोकाउनेका क्रान्ति सफल भए, किनकि झोला बोकाउनेका क्रान्ति सफल भए, अब बोक्नेका क्रान्ति बाँकी छ। किनकि झोला बोकाउनेका क्रान्ति सफल भए, अब बोक्नेका क्रान्ति बाँकी छ, जुन अरबको मरुभूमिमा भेटिनेवाला छ, जुन अरबका मरुभूमिहरूमा भेटिनेवाला छ। धन्यवाद।
वाह वाह वाह, खतरा। यो प्रगतिशील साहित्य समाज भन्ने यस्ता यस्ता भित्र वाचन हुन्छन् नि, त्यस्तो खालको कविता के
हजुर,
यो क्रान्ति त होइन, उहाँको क्रान्ति राम्रो छ, ममा क्रान्ति छैन, थाहा छ कि छैन होइन?
बेजोड लेख्नु त रहेछ त, होइन? गजलमा पनि आउँछ होइन, तर अझ मजाको त कवितामा आउँदो रहेछ।
तपाईँको राम्रो आउँछ यस्तो छ।
कविता लेख्न नछोड्नु तपाईँले, कवितालाई कन्टिन्यू गर्नु।
कविता लेख्नुपर्छ कुनै बेला, कुनै कुनै भाव गजलमा प्रस्तुत गर्न सकिन्न क्या।
सकिन्छ, हो सकिन्न, त्यो खुलाउन सकिँदैन,
यो चाहिँ कविता, यो तपाईँले गजलमा लेख्नु भयो भने मजा आउँदैन,
अनि
हो हो पुरै भन्नुपर्छ।
एउटा शेर मात्र हुन्छ। यसमा चाहिन्छ क्या ब्याकग्राउन्ड जुन मिलाएर बिचबिचमा लाइनहरू छन्, कस्तो राम्रो राम्रो छ क्या,
क्रान्तिकारी रक्तिम होइन, यस्तो रक्तिम क्रान्तिकारी यस्ता यस्ता भन्ने कुराहरू चाहिँ अहिलेको हाम्रो नयाँ जेनेरेसनमा थाहा नै छैन के।
मजा आयो, गजब छ।
थाहा छैन। अनि फेरि त्यो सुरुवातीसम्म चाहिँ अब क्रान्ति मात्रै हुन्छ, लास्टमा चाहिँ अब बोक्नेहरूका त बोकाउनेका त
अनि
सफल भए बगाउनेको भए
सफल भए, अब बोक्नेका त सफल भएन।
भएन
त्यही झोलामा अहिले चाहिँ के छ भन्ने अब बिम्ब।
त्यसलाई त्यो कुरा हाम्रो उठेकै छैन नि, तिनी कुराहरू हाम्रो कवितामा छैनै छैन, कवितामा छैनन्, गजलमा छैनन् होइन।
राम्रो छ। छैन छैन, सकेसम्म त्यो
अनि हामीले चाहिँ दोष दिन्छौँ अहिलेको जेनेरेसनलाई केही थाहा नै छैन भनेर, थाहा दिनु पर्यो नि त,
हो, हामीले लेखेका पनि छैनौँ नि है,
गाली भन्नु पऱ्यो त्यो पनि।
अनि लेखेका पनि छैनौँ।
होइन, गाली मात्रै गरेर भएन नि।
मलाई एकदम गजब लाग्यो तपाईँको कविता, कविता चाहिँ कन्टिन्यू गर्नु।
यो एकदम राम्रो।
धन्यवाद।
साहित्यमा चाहिँ मलाई अझ बलियो लाग्छ के कविता,
अलि खुल्न पनि पाइन्छ।
होइन, साहित्य बलियो हो।
खुल्न पनि बलियो हो नि। गजलहरू मुक्तकहरू एउटा रमाइलो होइन,
खास यिनीहरू त गजल भनेको त श्रृङ्गार रस हो होइन, मिठास चिज हो गजल भनेको।
सुरुमा त श्रृङ्गारै हो।
प्रेमका कुराहरू गर्नलाई ठिक हुने, तर कवितामा यस्तो सशक्त हुनु रहेछ, कविता नै कन्टिन्यू
त्यो हो,
मैले फेरि यो ऊ नै लेख्न सक्दिनँ कि यो के भन्छ श्रृङ्गारिकता चाहिँ मेरो धेरै लेख्नै
गर्ने।
त्यो आफ्नो आफ्नो फ्लेभर हुँदैन।
सक्दिनँ, आफ्नै फ्लेभर
जस्तै मेरो धेरै जसो श्रृङ्गारिक होइन, मेरो माया प्रेमको बारेमा बढी हुन्छ, मलाई त्यो लेख्न मजा आउँछ क्या होइन। म क्रान्तिकारी लेख्न सक्दिनँ।
सक्दिनँ। मलाई चाहिँ के लाग्छ नि, जसको आवाज छैन नि, आवाज विहीनहरूको आवाज चाहिँ हामीले दिनुपर्छ, किनभने उनीहरूको माध्यम पनि हामी बनिदिनुपर्छ जस्तो लाग्छ कि।
हो नि, होइन, त्यसै कारणले त हो नि साहित्यलाई समाजको ऐना भनेको।
हो होइन, त्यो हुनाले अब
फरक फरक मान्छेको लेखाइ फरक हुन्छ र पढ्ने मान्छे बुझ्ने मान्छे पनि त फरक फरक हुन्छ नि त, सबैलाई एउटै मन पर्दैन नि त
हो
एकदमै एकदमै
होइन।
लाग्छ मलाई चाहिँ। तर अब कविताहरू केही लेखेको छु मैले, तर त्यति धेरै निरन्तरता दिन पाएको छैन।
खट्टपट्ट लेख्नुहोस्, राम्रो छ।
कवितालाई नै कन्टिन्यू गर्नु तपाईँले।
यो त धेरै मतलब धेरै पुरानो हो यो, मतलब भनेको 2 वर्ष जतिको भयो।
तर राम्रो छ, अहिलेसम्म पनि उस्तै सुनिन्छ क्या।
होइन, यस्तो हुन्छ कि अलिक फराकिलो तरिकाले सोच्ने हो भने राम्रो कविता लेखियो भने धेरै उसमा ट्रान्सलेसन गर्न नि सजिलो छ।
हो,
गजल
अलिक गाह्रै हुन्छ,
गाह्रो छ,
चाहिँ गरे हिन्दीमा हो।
अलिक गाह्रै हुन्छ।
गाह्रो छ। अब यो सूत्रमा कति चिजहरू छ, अब यो चाहिँ अब अलिकति आफू तरिकाले बग्न पनि पाइन्छ कि गजलमा अलिकति सूत्रले पनि र
अहिले पछिल्लो समयमा नेपाली कविताहरूको ट्रान्सलेसन यति धेरै छ कि के भयो भने हाम्रो बाहिर बाहिर गइरहेको नि त नेपालीहरू धेरै, उनीहरू नेपाली लिटरेचरमा पनि इङ्ग्लिस लिटरेचरमा पनि दुवैमा एकदम राम्रो दखल राख्नेहरूले उताकोलाई नेपालीमा यताकोलाई इङ्ग्लिसमा ट्रान्सलेसन भइरहेछ कि।
दखल लाग्ने मान्छेहरू
भनेपछि हाम्रो साहित्य त विश्वभरि अहिले फैलिनेवाला छ।
फैलिरहेको।
त्यो भएर यस्तो रुचि राख्ने मान्छेहरूले अहिले जसरी तपाईँले लेख्नुभयो त्यो गजब छ।
गजब छ त्यो कविता लेख्नु।
मलाई होइन त्यो आजभोलि चलिरहेका छन् नि त। हिजो हामी साँझ यहाँ हाम्रो पवित्राको भाइको घरमा गएको थियौँ, एकजना बहिनीले यस्तो राम्रो कविता लेख्दो रहेछन् होइन, एकदम त्यो उनले लेख्ने कसैलाई नसुनाउने, कतै पोस्ट पनि नगर्ने, अनि त्यस्तो बेजोड कविता लेखिन् कि होइन, अस्ट्रेलियाको के थियो अरे, अस्ट्रेलियाको रात सुत्दैन, ल अस्ट्रेलियाको रात सुत्दैन अरे कि।
रात सुत्दैन।
अनि तिनी कविताहरू त अस्ट्रेलियाको ट्रेनभन्दा त खतरा छन्, तर यो उसले चाहिँ समाजले चाहिँ अस्ट्रेलियाको ट्रेन यस्तो यस्तो मन पराइरहेको हुन्छ।
खतरा छ, खतरा छ।
मैले चाहिँ त्यस्तो एकदम चलेका मान्छेहरू हुन्छ नि, उनीहरूले चाहिँ धेरै अध्ययन गरिदिउन् भन्ने लाग्छ कि एकदमै चलेको मान्छेहरूले, किनभने उनीहरूको त्यति धेरै फलोवर्स भइसके होइन। अबको 10 वर्षपछि बाबु तैँले कविता लेख्न कसरी सुरु गरेको होस् भनेर सोध्यो भने अहिलेका चलेका मान्छेहरूको नाम दिन्छन् नि त, टिकटकमा उहाँको कविताहरू सुन्थेँ, गजल सुन्थेँ, यहाँबाट मलाई प्रेरणा मिलेको, त्यसले चाहिँ कसरी लेख्छ भन्ने कुरा कि। आजकल त पोइट्री त पुरै इस्लाम पोइट्रीतिर गइरहेको, हाम्रो त चेन्ज भइसक्यो त्यो, हामीले लेख्ने तरिका लेख्दैन, त्यही भएर मन पर्दैन हामीले।
पुरै पुरै
हो।
त्यो एडजस्ट गर्न सजिलो गाह्रो हुन्छ, तर बिस्तारै त्यो सबै युज टु भइजाने हो क्या। चेन्ज त भइराख्ने हो नि त सबै चिजमा होइन।
कति चिज त फेरि अब समाजका आयामहरू पनि त परिवर्तित छन् नि त, होइन?
परिवर्तन जेनेरेसन चेन्ज हुन्छ, बुझाइ चेन्ज हुन्छ, धेरै कुरा छन्।
अनि अब युगसम्मलाई बाँच्ने कविता अथवा भनौँ गजल अथवा कुनै साहित्यिक कृति लेख्नलाई चाहिँ अब अलिकति अध्ययन के सामाजिक रूपमै अध्ययन चाहिन्छ जस्तो मलाई महसुस हुन्छ कि। जस्तो अब कति चिजहरू अब एउटा घटना घट्यो त्यसको बारेमा लेखियो भने त त्यही घटना फेरि 5 वर्षपछि नदोहोरिन सक्छ होइन।
निकै रमाइलो भयो आज हामी तिनजनाको गफ गाफ होइन।
एकदम बिल्कुल।
तपाईँहरूले पनि पक्कै इन्जोय गर्नुभयो होला। नेपाली साहित्यको बारेमा, गजलको बारेमा, कविताको बारेमा पक्कै पनि धेरै नयाँ कुराहरू पनि तपाईँले थाहा पाउनुभयो होला। यति बेलासम्म तपाईँहरूले हामीलाई हेरिरहनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यदि तपाईँहरूलाई हाम्रो कन्टेन्ट मन परिरहेको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूलाई केही भन्नु छ?
एकदम एकदम रमाइलो लाग्यो होइन। त्यस्तो छोटो समयमा भेट्ने भन्ने कुरा गऱ्यौँ। अब क्याजुअल कुराकानी यत्तिकै भइरहेको थियो, तर यसमा पनि त्यस्तो धेरै फर्मल भएन होइन।
होइन।
रमाइलो भयो, तपाईँहरूलाई पनि रमाइलो भएको होला। Thank you so much Rameshji, Pavitraji, सबैजनालाई धन्यवाद, गुरुलाई पनि रमाइलो भयो, एकदम इन्जोय गरेँ मैले।
धेरै धेरै धन्यवाद रमेश त्यसै गरेर पवित्राजीलाई पनि धेरै धेरै धन्यवाद छ। यो हामीलाई अनि यो गजललाई धेरै धन्यवाद, साहित्यलाई सबभन्दा बढी धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
यो साहित्यले जुराएको चाहिँ यो संयोग हो होइन।
गजल मुसायरालाई सम्झिनुपर्छ, माफी चाहिँ मलाई गजल मुसायरा
गजल मुसायरालाई चाहिँ हामीले सम्झेका छौँ। सम्पूर्ण साहित्यिक मनहरूलाई हाम्रो धेरै धेरै चाहिँ सम्झना छ। र यो मिठो छोटो चाहिँ भेटघाट र साहित्यिक भलाकुसारी भयो, त्यसको लागि चाहिँ यो सम्भव
एकदम यादगार रहनेछ।
बिल्कुल एकदम रहनेछ।
गराइदिने र यो अभिलेखीकरण पनि हो नि, यो त लामो समयको अभिलेखीकरण पनि हो।
हो नि।
यो त स्मरणमा मात्रै रहन्थ्यो, यो त अब अभिलेख पनि रह्यो।
अब रह्यो।
त्यसको लागि चाहिँ मित्र रमेश अधिकारीज्यूलाई धेरै धेरै आभारी छौँ हामी, आभार व्यक्त गर्न चाहन्छौँ। र सम्पूर्णलाई साहित्य मनपर्ने सम्पूर्णलाई चाहिँ हाम्रो धेरै धेरै चाहिँ शुभकामना छ।
Thank you.